हेलो साथीहरू, हेलो। I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। स्वागत छ हजुरहरूलाई आमुसके ब्लग्समा। म शान्ति तामाङ। आज मेरो ब्लग आमुसके ब्लग्समा पोस्ट हुन गइरहेको छ। अनि म चाहिँ अहिले मामा घर जान लागेको छु। अनि आज चाहिँ म मेरो मम्मीसँग जाँदैछु, मामा घरसम्म जानेछु। हजुरहरूले हेरिदिनु होला है त। यो चाहिँ रङ्गशाला हो यो ठाउँको। यो चाहिँ गोलढुङ्गा भन्ने ठाउँ होइन। अनि यहाँको सबैभन्दा ठुलो ग्राउन्ड चाहिँ यही हो। यो चाहिँ हाम्रो रानी वन है, सबैभन्दा राम्रो जङ्गल वन खतरा छ है यो वन चाहिँ। आज आकाश पनि अलिक सफा नै छ, यस्तो यस्तो छ। यहाँ सेतो लगाएको केही फाइदा नहुने रहेछ क्या। सो गाइस, भिडियो बनाएको ठिकै छ, सन्चै हुनुहुन्छ? म ब्याचलर, हाम्रो पुरानो आन्टी है उहाँ चाहिँ। हेलो भनिदिनु। She is my mom guys. हामी चाहिँ अहिले लोलाङ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी खास गरी जानुपर्ने चाहिँ चिसो पानीमा। ल यहाँ चाहिँ ड्राइभिङ सेन्टर छ, एकदमै ठुलो छ, एकदम राम्रो पनि छ। तर कसरी हो के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले यहाँ आएर बुझ्नु होला है त। ल हाम्रो मम्मीले चाहिँ यसो तामाङको होइन अर्ग्यानिक कुराहरू भेटाउनु भयो अरे, त्यही भएर यसलाई पोङ भन्छ अरे, तामाङमा पोङ भन्छ अरे, पोङ।
ए अरे, कति ठुलोहरू है।
फुरु है के के हो है। अहिले आजकलको रोडहरू यस्तो हुन्छन् है। थाकेर कालै भइसक्यो मान्छे, कालै भइसक्यो।
यता नआएर कति वर्ष भइसक्यो।
वर्ष भी भएको छैन है, वर्ष चाहिँ भएको छैन। तर गर्मी चाहिँ लास्टै गर्मी। तर यता यो बस्तीहरू केही घरहरू केही थिएन क्या। हामी पहिला पहिला आउने बेला बिहानै आउने थियो होला है, अल्छी लाग्यो उठ्न नि। लो हो ओले ला भ्लग चाहिँ देखाइदिउँ ल फेरि। बदमास है एकदम। माङकाल गाउँ आउन लागिसक्यो। मैले भर्खर चाहिँ मम्मीलाई के भनेको भन्दाखेरि यस्तो भिडियोहरू चाहिँ भाइरल हुनको लागि नभए पनि बनाइराख्नुपर्छ, विदेश गएपछि झन् बनाउनुपर्छ। किनकि आफ्नो पेरेन्ट्सहरूदेखिको लिएर आफन्त सबैसँग टाढा हुन्छ नि त। अनि त्यो भिडियो हेरेर भए पनि कोही कोहीलाई चाहिँ राहत मिल्दो रहेछ क्या, कोही कोही पेरेन्ट्सलाई, अब मेरो छोराछोरी सुरक्षित छ। यो मन त मेरो नेपाली हो। यता चाहिँ तारकेश्वर नगरपालिकाको मुख्य ठाउँ चाहिँ ऊ त्यो टेम्पल जस्तो भएको ठाउँमा छ है। यहाँ चाहिँ फलफुल छ। र साथीहरू केरा चाहिँ बोक्यौँ, अहिले अरू फलफुल चाहिँ बोकेन किनकि त्यहाँ बच्चाहरू मात्र छ क्या प्रायः। अनि बच्चाहरूको लागि चाहिँ चाउचाउदेखिको लिएर त्यस्तै त्यस्तै अब ल है गाइज, यो चाहिँ होइन सानो बाइपासको यो चाहिँ एकदम मेन रोड हो। माथि पनि जानु मिल्छ, यता पनि जानु मिल्छ, यता पनि जानु मिल्छ, अनि यता पनि जानु मिल्छ। हामी चाहिँ यताबाट आएको यार पा। पहिला चाहिँ हामी यो यता जुन अगाडि छ त हो यहाँबाट जान्थ्यो। अहिले मामा घर चाहिँ सिफ्ट भएको छ अरे, सो हामी चाहिँ माथि जानुपर्छ। त्यही भएर हामी चाहिँ अलमोस्ट आइपुग्न लागिसक्यो। कति मिनट लाग्छ अब मम्मी? 2 मिनट जति लाग्छ अरे है साथीहरू, अझै पनि अझै 2 मिनट लाग्छ अरे। थाक्यो है साथीहरू। अब चाहिँ यहाँ सामानहरू किन्न लागेको छ, मम्मीले सामानहरू किन्न लाग्नु भएको छ है। हाम्रो कोसेलीको सपिङ चाहिँ भइसक्यो। यहाँ छ हाम्रो कोसेली, अनि मम्मीले उता बोकेर राख्नुभएको छ आधी चाहिँ। अब चाहिँ हामी लगभग पुग्नै लागिसक्यो मामा घर।
हो, मामा घर जान लाग्यो, गाउँघर हिँडेको जस्तै फिल भइरह। ल साथीहरू, म चाहिँ मामा घर आइपुगिसकेँ। अनि अघि नै आइपुगेको म चाहिँ मामा घर आएको। मामा चाहिँ हुनुहुँदैन रहेछ। यही हो मेरो मामा घर। मेरो मम्मी आएर बसिसक्नुभयो, थाक्नुभयो है।
कुरा त संसारी कुरा पाल्नुभयो।
सानो होटेल जस्तो रहेछ, सामानहरू अलिअलि यताउति बस्ने ठाउँ छ। This one पुरा होइन सहरमा थियो नि त अस्तितिर त, मैले हजुरहरूलाई देखाएको थिएँ नि त, सानो बाइपासबाट उता त उयो हो नि त, सहर जस्तै हो नि त नि। अनि त्यता चाहिँ अब त्यताबाट चाहिँ उहाँहरूको सिफ्ट भएछ, यता अलि यो गाउँ जस्तो ठाउँमा आइपुग्नु भएछ। यहाँ यस्तो राम्रो फुल टिपेर टिप्ने बेला टिपेँ है, ठ्याक्क मेरो लुगासँग म्याच गरेको छ, किनकि मेरो नै पिङ्क, फुल पनि पिङ्क। अन्त कसले फालेको फुल है, यहीँ राखिदिन्छु। सानो बुके बनाउँछु है त फुलहरूको गर्छु, अनि फुलहरू देख्ने बित्तिकै टिप्छु। यहाँ मैले पर्पल फुल पनि देखेँ। ठिकै छ, राम्रै छ। यो बुके चाहिँ कसको लागि भन्दाखेरि यो बुके चाहिँ यो भ्लग चाहिँ जसको पेजमा आउँदैछ उहाँको लागि हो, तपाईँको लागि हो यो चाहिँ। ल हामी चाहिँ मामा घरबाट अघि नै फर्क्यौँ, अघि भर्खरै फर्क्यौँ। हामी चाहिँ जाँदैछौँ अब सिधै आफ्नो गन्तव्यमा पुगिसकेपछि मात्र फेरि पनि कन्टिन्यू गर्नेछु है त। ल साथीहरू, म चाहिँ मेरो गन्तव्यमा पुगिसकेँ। मेरो गन्तव्य चाहिँ के होला त भन्दाखेरि चाहिँ मेरो गन्तव्य चाहिँ यो हो। यहाँ चाहिँ म चाहिँ यहाँ फुटसल आएको छु आज।
उसको चप्पल कस्तो छ? उसको चप्पल कस्तो छ?
कसको चप्पल? मास्टरजीको त डेन्जर हुन्छ नि। के अरे?
राजा हुन्छ। तिमीलाई तारी खान्छ।
के गर्नु, अहिले म एक वर्षपछि खेल्दैछु।
त्यही पनि तिमी राम्रो खेल्छौ। भनेको भने
यहाँ पार्टनर थियो, थियो, त्यही त एक महिना त्यस्तो हुँदो रहेछ।
तिमी मेरो बेबी हो नि त। तिमी मेरो बेबी हो नि त। हाम्रो त।
हेर ग्राउन्ड देख्दैमा ढल्न लागिसकेँ म। म जान्छु। खै चस्मै लाएर खेल्न लाग्यो, गाह्रो होला नि फेरि। गाइजहरू, साथीहरू, म चाहिँ रेडी भइसकेँ। ल अहिले चाहिँ खेलेर भइसक्यो। यहाँ तलबाट म चाहिँ भर्खर माथि आएको, लास्टै थाक्यो, पसिना चाहिँ सबै सुकिसक्यो। किनकि तल नि एकछिन बसेँ, किनकि 6 बजे नै सक्यो नि त, अहिले 6:30 जति भइसक्यो। अनि त्यही भएर सिगम चप्पल चाहिँ खेलेको मजा आएछ यो सुक्खा भएर। अयो कसले चाहिँ कसले हाल्यो नि थाहा छैन यार, फ्रेन्डली म्याच हो नि त, त्यही भएर यसो माथिल्लो फ्लोरमा छु। फुटसल चाहिँ यहाँ तल्लोपट्टि छ। अनि खेलेको भिडियोहरू चाहिँ खासै गर्न पाइएन, किनकि अब सब्सटिट्युट पनि त्यस्तै साह्रो भएन, अनि त्यो मोबाइल फेरि त्यहीँ राखिराख्दाखेरि बलहरूले लाग्छ भनेर। यो फुटसल चाहिँ एकदम दामी रहेछ, मतलब एकदम दामी टाइपकोले अर्गनाइज गरेको रहेछ। यहाँ चाहिँ अब कुनै पनि म्याचहरू भए पनि मजाले चाहिँ उयो गर्न मिल्ने रहेछ क्या, मतलब यहाँ अडियन्सहरू मजाले बसेर हेर्न मिल्ने रहेछ। त्यहाँ पनि बस्ने ठाउँ छ। यो चाहिँ त्यो उयो ड्राइभिङ सेन्टर हो। यहाँबाट चाहिँ मैले नि सिकेको थिएँ, अनि त्यसपछि यताउति गरेर ट्रायल गरेर मैले नि यहीँ सिकेर चाहिँ लाइसेन्स सिकेको हो मैले पनि। साथीहरू, अब चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ।
हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि आजको गेमको कुरा गर्दाखेरि चाहिँ अब ठिकै भयो भनौँ, लङ टाइम पछि खेलेर होला अलिक बेसी थाक्यो। अनि अरू भनेको मैले भ्लग आफू खेलिरहेको यताउति भिडियोहरू चाहिँ हाल्न पाइनँ, किनकि अब मान्छे नै थिएन क्या, सब्सटिट्युट नै थिएन क्या, फ्रेन्डली म्याच थियो। अब सबैजना मिलाएर यताउति टिम ठ्याक्कै बनाएर आएछ, त्यही भएर अनि मैले भिडियो बनाउन पाइनँ। हान्न त हानेँ मैले, कति 2-3 गोल जति चाहिँ हानेँ, 3 गोल हानेँ मैले हान्न चाहिँ, तर भिडियोमा आउन पाएन। सो स्याड, केही छैन। तर अनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अनि आमोस के भ्लगलाई चाहिँ तपाईँहरूले अझै पनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ अघि बढाइदिनु होला। हस् त धन्यवाद, bye bye guys, see you soon.